ल मेयर साहबले अब
ल डिपो स्कुलका सम्पूर्णलाई हार्दिक धन्यवाद दिउँ त सबैले ताली बजाएर।
गटङ ताली।
ल डिपो स्कुल ले चाहिँ नि थुप्रो हामीलाई सहयोग गर्नुभएको छ। पञ्चकन्या स्कुल पनि हुनुहुन्छ हामीसँग भने अर्को एउटा स्कुल पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति यहाँ सम्पर्क हाम्रो भएको छैन कि के जस्तो छ। हार्दिक धन्यवाद छ उहाँहरूलाई। र नानीहरूलाई चाहिँ नि अब डिपोको नानीहरूलाई हामीले बिदा दिँदैछौँ, किनभने अब रुज्नु पनि भएको छ। एकचोटि सबैले ताली बजाएर धन्यवाद भनौँ त। र हाम्रो के अरे जारी रहने नै छ। हामी अगाडि यता आउँ होइन, हाम्रो चाहिँ नि औजारहरू कता कता छन् सबै कुरा भेला गर्दै।
यसमा होस्।
हामी अरू जस्तो होइन, अरूलाई चाहिँ हामी जस्तो बनाउनुपर्छ।
हो है, तपाईँको यो सोच यो विचार चाहिँ कहिलेदेखि अगाडि बढेको तपाईँलाई?
मेरो त यो चाहिँ भन्नुपर्दा अब मैले जब एसी दिएँ नि अब त्यसको छुट्टीमा चाहिँ अब होइन श्रमदान पनि त्यति बेला लगभग त्यति बेलादेखि नै म जान थालेँ।
हजुर हजुर।
अनि अब भनौँ न अब अरू देशको होइन अरू ठाउँको मेयर साहबलाई देख्नलाई कति मुस्किल पर्छ होइन।
हजुर हजुर।
हाम्रो मेयर साहबलाई देख्न त अब श्रमदानमा जानुपर्छ, अगाडि उहाँ बोलेको शब्द सुन्न पाइन्छ, उहाँले केही कुरा सिकाउनुहुन्छ हामीले सिक्न पाइन्छ।
कतिजना? 15जना लिएर हिँड्नुभएछ। ल 15जनाले अब कति बिरुवा बोक्नुहुन्छ त?
हजुर, डोको भए त 15जनाले बोक्ने, एकैजनाले बोक्थ्यो होला।
पहिला पहिला हामी त केटाकेटीमा उखलेर खाइसक्थ्यौँ।
ए हो त, म पनि यसको जरा त खाएको हौ सानोमा, मिठो लाग्थ्यो।
हो जरा एकैछिनमा उखलेर भुतभुते बनाएर होइन, भुतभुते लाएर
तर यो जरा खायो भने चाहिँ जुम्रा पर्छ भन्ने खानु दिँदैन थियो क्या।
त्यो चाहिँ खास चाहिँ नखाओस् भनेर नि, मासिन्छ भनेर।
होला हौ है, तर साह्रो मिठो लाग्ने होइन, हामी पनि खाइदिन्थ्यौँ।
अब तर पर्नु चाहिँ पर्थेन जुम्रा चाहिँ होइन, त्यो कुरा
पहिला त धेरै साफसफाइ नभएर पनि होला नि, अहिले जस्तो कहाँ अनि डेली नुहाउनु गर्नु कहाँ पाइदिन्थ्यो त होइन।
पर्नु चाहिँ पर्थ्यो, त्यो ननुहाएर। अहिले नि खान
त्यो हो कि खाना चाहिँ त्यतै हामी उयो गर्ने, तर खाजाको लागि प्लेट पुगेन नि त, प्लेटको लागि उयो भयो क्या। त्यहाँ भन्नु न छिटो।
छैन अहिले त
समस्या छैन।
हिउँदो वर्ष चैत वैशाखमा पनि समस्या भएन, चढ्यो
भएन है, चढ्यो मजाले।
पानी
भनेपछि अब यसरी बिरुवा रोप्नुपर्छ, चढिहाल्छ।
चढिहाल्छ।
पानी आउँछ,
पानी यो बिरुवा हुर्किँदै जान्छ, पानी दिँदै जान्छ, पानी दिँदै जान्छ।
पानी दिँदै जान्छ।
यो जहाँ बिरुवाहरू छैन त्यहीँ सुक्खा राम लाग्छ नि। त्यस कारणले पानी सानो मुहान भएको पनि मेलो सर्दैन।
खौ थे के ले तु भाउ चिउरी के ले तु भाइ आबैले थोक पानी खयो थोक।
यो त जलधार क्षेत्र हो नि त।
हजुर
मेयर साहबले बिरुवा रोप्छ र पो त्यतातिर पानी पर्छ त अनि।
हजुर हजुर है
यहाँ बिरुवा नहोस् त कहाँ पानी पर्छ?
है। आदरणीय दर्शकवृन्द, यति बेला म यहाँहरूलाई बिरुवा रोपेको ठाउँसम्म लिएर जाँदैछु र दर्शकवृन्द, यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ अथवा खोल्दै हुनुहुन्छ भने यहाँहरूले धरान इटहरी अनलाइन मिडियाबाट म राम लिम्बू र यतिखेर तपाईँहरूले नजिकैमा रहेको बेल आइकन अथवा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर यो भिडियो हेर्न नभुल्नुहोला। र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू तपाईँलाई जान्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने यहाँहरूलाई प्रत्येक दिनको भिडियो अपडेट दिने नै छु। र भन्दै यति बेला चाहिँ यहाँ वृक्षारोपण भइरहेको ठाउँमा यहाँहरूलाई लिएर जाँदैछु। उहाँ चाहिँ आइसक्नु भएछ वृक्षारोपण गरेर। र यति बेला निकै ठुलो पानी परिरहेछ, मुसलधारे पानी। यस्तो मुसलधारे पानी भए तापनि वृक्षारोपण गरिराख्नुभएछ। र दर्शकवृन्द, यो चाहिँ अघिल्लो साल रोपिएको बिरुवाहरू हो यहाँनिर। अहिले म ठ्याक्कै यो बानियाटार भन्ने ठाउँमा छु र यो बानियाटारमा चाहिँ विशेष गरेर पहिला पुस माघको बेला चाहिँ यो बानियाटारको सबै नै बिरुवाहरू चाहिँ सुकेको दाख्ला जस्तो मात्रै देखिन्थ्यो र त्यति बेला चाहिँ पाउलो फेरेको अवस्था थियो। अहिले चाहिँ पुरै हरियाली भएको छ र यो हरियाली वनमा चाहिँ यो जङ्गल भइसकेको छ र एक वर्ष अगाडि मात्रै यो गोडमेल फाँडफुँड गरेको र रोपेको बिरुवाहरू चाहिँ ठुल्ठुलो भइसकेको छ। दर्शकवृन्द, यति बेला यहाँहरूलाई म बिरुवा रोपेको तर्फ लिएर जाँदैछु। आज चाहिँ विशेष गरेर बिरुवा रोप्नको लागि विद्यार्थी भाइबहिनी लगायत श्रमदाताहरू आउनुभएको छ यस क्षेत्रमा र आउनुहोस् दर्शकवृन्द, म बिरुवा रोपेको ठाउँतिर यहाँहरूलाई लिएर जाने नै छु। ल दर्शकवृन्द, आउँदा आउँदै बाटोमा हामी जाँदै थियौँ, मामा पनि बिरुवा रोपेर आइसक्नु भएछ। मामा सेवारो नमस्कार।
त्यही बिरुवा रोप्नेलाई टुर हेरेर आएको कि, अनि अब म यता फेरि यो बाटोको लागि जानुपर्ने छ र यता लागेको।
हजुर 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 हजुर। ए अनि रोपिसक्नुभयो मामा?
होइन, कहाँ सक्ने, रोप्दैछ।
ए आज कति श्रमदाताहरू हुनुहुँदो रहेछ?
आज 200-300 होला, भन्दा बेसी होला।
तर मामा धरानतिर त घाम लागिरहेछ नि, हेर्नुहोस् त उज्यालो छ।
घाम यता बोलाउनु पर्छ।
अनि यो त जलधार क्षेत्र हो नि त, मेयर साहबले बिरुवा रोप्छ र पो त्यतातिर पानी पर्छ त।
हजुर
अनि त्यहाँ बिरुवा नहोस् त कहाँ पानी पर्छ?
हजुर हजुर है है
यो बिरुवा रोपेको छ धेरै। यो तपाईँको वाटर, त्यसलाई वाटर केयर भन्ने एउटा पानीको यो फ्लावर भन्छ कि हजुर।
हजुर
यो चाहिँ कस्तो हुन्छ भने उँधो मुन्टो भएर बस्छ कि, त्यो खालको धेरै रोप्यो भने पानीको आकर्षित धेरै हुन्छ।
है
तल त्यो देख्नु भएन, ऊ सेतै फुलिरहेछ नि त, हो यिनीहरूले बेसी पानी।
ए दर्दियो दर्शकवृन्द, यति बेला चाहिँ विद्यार्थीहरू यहाँ आएर यसरी पानी परेको कारणले चाहिँ उहाँहरू ओत लागिराख्नु भएको छ, बिरुवा रोप्नु आउनुभएको छ। र दर्शकवृन्द, यहाँ यो बानियाटारदेखि अलिक परतिर चाहिँ यसरी वृक्षारोपण कार्यक्रम भइरहेछ।
सहभागी हुनुभएको छ छैन?
हौ थे के लेतु भयो चिउरी के लेतु भाइ आफैले थोक पानी खयो थोकी हो।
गाई खाने कुरा गर्नु थालिहाल्यो अब।
कुम्बाई कुम्बाई गन
कङ कुम्बासाङ कुसासाङ ताली थापुङ अल्लो मेबङ।
है।
आफैले रोपेको झनै टेकीबाट खाएको।
ल दर्शकवृन्द, यहाँ चाहिँ हाम्रो उदय सरले चाहिँ बिरुवा रोप्दै हुनुहुन्छ।
भिजी भिजी होइन, तर वरिपरि चाहिँ अलिक फानेको सफा गर्नुपर्छ, त्यो वनबाट पलाउँछ त्यो फेरि।
दर्शकवृन्द, यति बेला यहाँनिर बिरुवा रोपिँदैछ र बिरुवाहरू श्रमदानबाट श्रमदाताहरू चाहिँ आइसक्नु भएको छ यसरी। ल श्रमदाता दिदी सेवारो नमस्कार।
मै सेवारो नमस्कार। अरे
अरे
काच्यानु नि सेवा म याम्पोको जोको काच्यानु सा, याम्पोको जोको काच्यानु सा वा मेमी काच्यानु कुर्पानु बा या थलरिका नु सियाङ से कथु घेर्सी सन्चै।
यहाँ बेको कुरा होइन काम गर्दै हुनुहुन्छ अनि हो त। अनि केनुसी सन्चै हुनुहुन्छ। अनि आज पानीले त मजाले पर्यो नि त दिदी।
अरे सानो मजा भयो असार
मेना पिन्द से छाता खुक्त्या
छाता खुने टेर जो उमेर द्वार
मेना मुला
मेला अनि थे आखेनबाट बिरुवा केले होइन?
अङ्काको मिन्नी पर हो 10-12 टाथेको लेप नाबी।
आङ्गा 15 टाले
तपाईँले 15वटा रोप्नुभयो। तपाईँले
अरूले खनेको खने, म चाहिँ अलिक कम्ती, किनभने आफै खने आफै रोपेको,
एकजना भाइले खन्दियो, मैले रोपेँ।
ए आफै के
आफै तयुङ आफै रोपेको।
केले भयो।
अनि आइनको असार 15 पनि आज त असार 15 हो। अनि असार 15 त यालेमा पनि यो बिरुवा के लेतु र यहाँ
अब कोन थे असार 15 मेनाङ्गे कोन या लेप ना
या या सोरी भने नि धानै सम्झिनु पर्यो हैन,
लेप ना सम्झिनु पर्यो।
पानी निक्लिन्छ र त धान रोप्नुपर्छ, खानुपर्छ
है,
खानुपर्छ।
यो बिना कसरी पानी आउँछ?
पानी आउँदैन है। विशेष गरेर तपाईँहरूकोतिर चाहिँ पानी अलिक समस्या हुन्छ दिदी, अहिले कस्तो छ?
छैन,
छैन अहिले त
हिउँदो वर्ष चैत वैशाखमा पनि समस्या भएन,
भएन है, चढ्यो मजाले।
मजाले
भनेपछि अब यसरी बिरुवा रोप्नुपर्छ, चढिहाल्छ पानी आउँछ,
चढिहाल्छ
पानी यो बिरुवा हुर्किँदै जान्छ, पानी दिँदै जान्छ, पानी दिँदै जान्छ।
पानी दिँदै जान्छ,
यो जहाँ बिरुवाहरू छैन त्यहीँ सुक्खा राम्रो लाग्छ नि, त्यस कारणले पानी सानो मुहान भएको पनि मेलो सर्दैन। यो बिरुवा पातहरू हुर्किँदै गएपछि पानीहरूको पनि यस्तो मेलो सर्छ।
त्यसको सट्टामा त मैले 15टा रोपिसकेँ हौ।
घाम पानीले छेक्दैन, गुइठेले ढुङ्गा बोक्दैन।
हाम्रो भाइले ठिकै गाउनु भएछ। ढुङ्गा बोक्नु र यो के त्यहाँ माथि नझुन्डाउनु, तलै राख्नु, देखिँदैन हौ भरे।
अहिले यहीँ आउनुपर्छ होला नि, यहाँ राख।
यो बिरुवापात रोप्नु र धरान विकास गर्नुको लागि विरोध मात्रै गरिबस्छन् के हाम्रो दाजुभाइ दिदीबहिनीहरू। तर के भनेदेखि भरसक चाहिँ विकास पनि गर्नु, बिरुवापात पनि रोप्नु धरान विकासको निम्ति भनेर सोच्नुपर्छ के। तर यत्रो जनताले रोपिराखेको उल्टै विरोध मात्रै गरिबस्दाखेरि चाहिँ उहाँहरूले पनि धन्यवाद,
है।
धानकै भात खाँदै बसोस्,
धानकै भात, धन्यवाद, धानको भात उहाँहरूले खाँदै बसोस्, सुगर लागिजाओस्।
खाँदै बसोस्।
धानको भात खानेले सुगर लाग्छ अरे नि। तर अरू केही पनि होइन। यसरी हामीले यो विविध प्रकोपहरू चाहिँ ले चाहिँ बचाउनुको निम्ति रुख बिरुवा पात संरक्षण गर्नुपर्छ। नाला नदी पानीको मुहानहरू चाहिँ संरक्षण गर्नुपर्ने हो।
हजुर
तर हाम्रा धरानका जनप्रतिनिधिहरूले चाहिँ यो चाहिँ कहिले बुझ्ने रहेछ, अझै उहाँहरूले चाहिँ बुझ्नु भएको छैन यो।
है।
किनभने हाम्रा धरानका जनप्रतिनिधि वडा अध्यक्षहरू त ज्ञानीहरू पो हुनुहुँदो रहेछ जस्तो लागेको थियो। वडा अध्यक्ष जनप्रतिनिधि जो निर्वाचित भएर जानुभयो, तर उहाँहरूले चाहिँ यो अझैसम्म उहाँहरूले चाहिँ यो चेतना नआएको देख्दा उहाँहरू त ज्ञानी जस्तो चाहिँ मैले चाहिँ सोचिनँ। म यही भन्नु चाहन्छु।
ज्ञानी भएर त अनि के भन्छ विरोध गरेको।
किनभने जनताको चाहिँ अगाडि भ्रम फैलाउँदै फैलाउँदै जनताको चाहिँ निम्ति हामी विकास गर्छौँ भनेर जानुभएको छ। जनताको निम्ति तपाईँहरूले यो जनता बिचमा फिल्डमा उत्रेर काम गर्नुहोस्, अनि पो जनता बिचमा तपाईँहरूले भोट मागेको अनुसार हो हाम्रो त जनप्रतिनिधि यसरी वडा अध्यक्षहरू पनि यसरी विकासको निम्ति यसरी चाहिँ बिरुवा रोप्नुको निम्ति जलक्षेत्रहरू बचाउनुको निम्ति अगाडि बढ्नु भएको छ भनेर कुनै न कुनै जनताहरूले त देख्नुहुन्थ्यो होला नि। तर तपाईँहरूले चाहिँ यहाँनिर के बार बारिएको छ? जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू तपाईँहरू चाहिँ यो जनताको माझमा फिल्डमा चाहिँ यत्रो काम गर्ने जनताहरूको बिचमा तपाईँहरू उपस्थित नहुँदा अलिक खल्लोपना पनि भइराखेको महसुस छ। त्यस कारणले तपाईँहरूले यो खास खास भन्ने हो भने यो हार्का साम्पाङको पेवा होइन, हार्का साम्पाङको घरको करेसा बारी होइन, यो त समग्र हेर्दाखेरि धरान सिङ्गोको तपाईँ हाम्रो सबैको हो भनेर बुझ्नुहोस्। तपाईँहरूको चेतना अझैसम्म आएको छैन। यो के सोचेर बस्नुभएको छ? तपाईँहरूको कानसेरीमा के छ? तपाईँहरूको भित्र गिदीमा के पसेको छ? अझै खोलेको छैन। यो याद राख्नुहोस्, यो धरान सिङ्गो हामी तपाईँ सबैको हो। के हाम्रो पेवा हो? हामीले लगेर जाने हो? हामीले खल्तीमा लगाएर बोकेर हिँड्ने हो? यो जलक्षेत्र, यो बिरुवापात रोपेर यो जलक्षेत्र धरानको निम्ति विकास गर्नुपर्छ भन्ने सोच चाहिँ यत्रो भइरहँदा तपाईँहरू चाहिँ एक दिन पनि उपस्थिति यहाँ नदेख्दाखेरि यो एकदम जनताहरूले चाहिँ एकदम खल्लोपन, खल्लो दिमाग भइराखेको छ। त्यस कारणले तपाईँहरूले बेकारमा हामीले वडा अध्यक्ष जिताएर पठाएछौँ जस्तो पनि महसुस भइराखेको छ। तपाईँहरू एक दिन पनि उपस्थिति यहाँ नहुँदाखेरि एकदम यो नमज्जा लागिरहेछ। हामी जनताले त्यो महसुस गरेको छौँ भन्नु म चाहन्छु।
यो वडा अध्यक्षज्यूहरूले सोच्नुहोस्।
हजुर हजुर। अनि okay, bye bye, thank you.
ओके छ भाइ, यति नै, बाई।
दर्शकवृन्द, यति बेला यता चाहिँ श्रमदाताहरू हुनुहुन्छ है। यसरी जङ्गलैभरि चाहिँ श्रमदाताहरू यहाँ आइराख्नु भएको छ र खाजाहरू खाँदै हुनुहुन्छ। सरी सरी, चाहिँ श्रमदाताहरू।
दुईटा उयो बोक्ने, पाइप बोक्ने।
त्यो हो कि खाना चाहिँ त्यतै हामी उयो गर्ने, तर खाजाको लागि पुगेन नि त, प्लेटको लागि उयो भयो क्या। त्यहाँ के भन्नु न छिटो।
प्लेट आउँदैछ, प्लेट आउँदैछ, फोन गरेँ मैले, प्लेट आउँदैछ। भनेको छु मैले, आउँदैछ, पर्खिनु। त्यो प्लेट धोएर जसले खान्छ त्यो त लिनु बाबु, आउनु आउनु, धोएर खाने भने आउनु, धोएर खानेले हुन्छ, साथी साथीको हुन्छ, फ्रेन्डकोमा हुन्छ है। लु तपाईँको साथीलाई लिनु।
त्यसो पनि यति बेला चाहिँ प्लेट नपुगेर खाजा खाने प्लेट चाहिँ नभएर विद्यार्थीहरू जानुहोस्। दर्शक पनि यो सबै पनि भिड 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 चाहिँ श्रमदाताहरू हुनुहुन्छ उहाँहरू। मामा सेवारो बिरुवा रोप्दै हुनुहुन्छ है। ए, यो के को बिरुवा हो अब?
यो बिरुवा त
फेरि ऊ आमे नि, फेरि ऊ
रिठा जस्तो छ,
रिठा हो, रिठाको। ल ल रोप्नुहोस् ल।
यसो रोपेको।
दर्शक पनि यति बेला चाहिँ श्रमदाताहरू आएर चाहिँ यसरी बिरुवा रोप्दै हुनुहुन्छ। र ल हाम्रो दिदी बहिनीहरूको नि यहाँ त रोप्दै हुनुहुन्छ। नमस्ते दिदी,
नमस्ते भाइ,
के को बिरुवा रोप्दै हुनुहुन्छ यहाँ?
यो तेजपत्ता हो।
तेजपत्ता है। ओहो ल, थाङ्रा लगाइदिनु हुने।
यहाँ थाङ्ना लगाइदिउँ भनेको।
ल, डर हुनुहुँदो रहेछ तपाईँ त, बडाकै भचाउनु भयो नि। ल त्यसले थेमाले खेङमा पऱ्यो, तान्नु पर्ने रहेछ त्यहाँ।
हजुर
ल यसरी बिरुवा रोप्दै हुनुहुन्छ उहाँहरूले।
बिजोग
ए बिचुकै होइन, यो के को बिरुवा हो दिदी?
कटर यो कटरको
सेवारो नमस्कार दिदी। कटहर है। ल
पछि गोड्नेले जम्मै हानिहाल्छ नि।
हाल्दैन यसरी। यसरी यो बनाएर राख्दाखेरि चाहिँ
यो झ्यास थुपारेको ठाउँ पनि अलिकति यस्तो गर्नु पाएदेखि नि चार पाँचवटा बिरुवा त
हुन्छ। यहाँनिर हाम्रो नाना हुनुहुन्छ। नाना नमस्कार,
नमस्कार हजुर, नमस्कार।
के को बिरुवा रोप्दै हुनुहुन्छ?
चिउरीको बाबु।
चिउरीको है।
हजुर।
ओहो ल चिउरी है।
ए चिउरी, यो चिउरीको बोट हो के बिरुवा।
हो ल, पानीले गोदेन तपाईँलाई है?
गोदो गोदो गोदो।
ए गोदे यता आसार 15।
आज असार 15 हो कि? आज असार 15 हो।
हजुर हजुर।
अनि आज पनि रुच्नु पाएन भने त के मजा हौ बाबु।
ओहो सही सही सही।
हजुर झोला
मेरो जस्तै राख्नु न, कति गाह्रो भारी बोकी बोकी काम गर्नु।
माइक लिएर आउनु है। ओ साथी, मेरो माइक लिएर आउनु त्यहाँ बाबुले।
यता मेयर साहब हुनुहुन्छ।
लु यस्तो छ ए बाबु।
ल ल
त्यस पछाडि मलाई खन्ती दिनु ल।
हस्, असार 15मा पनि रुच्न पाएन भने के मजा हौ, होइन त?
आशा है। हो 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 सही।
हो हो नि त, त्यस्तो हो नि।
भाइले बोकेको छ मेरो माइक,
सही सही, ठिक ठिक।
ए मा
त्यहाँ माइक माग्नु त।
बहिनीले भन्दै हुनुहुँदो रहेछ। नमस्ते बहिनी, नमस्कार है, नमस्कार। के को बिरुवा रोप्दै हुनुहुन्छ यहाँ? सेवारो बिरुवा रोप्न आउनुभएछ है।
हजुर, असार 15, असार 15 मजाले बोट बिरुवा रोप्यो, त्यही ठुलो कुरा लाग्यो धैर्य ल।
आज असार 15 मजाले रोज्नु भयो नि। हजुर, के को बिरुवा रोप्नु भयो?
मैले
हजुर,
तल हामी तिनजना दाजुहरूसँग बरको बोट रोप्यौँ।
हजुर हजुर।
अनि त्यसपछि उयो अम्बक रोपेँ, सिनकौलीको पात रोपेँ, अनि खै के के को बोटहरू कति रोप्यो रोप्यो।
ओ कति हो कति बिरुवा नि ल्याउनु भएको थियो हजुरले?
बिरुवा दुई तिनवटा मात्रै ल्याएको थियो, तर यतैको भए पनि दह्रो रोप्यो।
3वटा ल्याउनु भयो। ती 3वटा भनेपछि यो 500-600 जनाले 3वटा बिरुवा, 1000 जनाले 3वटा भने 30,000 हुन्छ।
मैले त कतिवटा डोब खन्देँ औजारमा हुनेहरूलाई, अनि मैले आफै रोप्दै आफै खन्दै गरेँ।
हजुर हजुर। अह ए ल ल।
खतरा हो नि त।
यहाँ बहिनीले चाहिँ यहाँ के को बिरुवा रोप्दै हुनुहुन्छ?
हामी रिठाको होला जस्तो लागिरहेको।
के को बिरुवा रोप्नुहुन्छ अरे?
रिठा।
रिठा है। रिठा भनेको चाहिँ फिरुवा हो।
मलाई पनि थाहा छैन हौ के
फिरुवाले मेट्टु नै फिरुवा, फिरुवा लिम्बू भाषा। अह ए ल
फेरि रोप्नु भएको बहिनी?
भाइ नमस्ते, हजुर पनि आउनुभयो हो? के को बिरुवा रोप्नुभयो तपाईँले चाहिँ? यहाँ रहेछ नि त, एउटा रोपिदिनुहोस् न त है मेरो लागि भने। आज असार 15 रोप्नुपर्छ है। यत्रो यो खन्ती त बोक्नु भएछ नि। ल कोट्याउनुहोस् कोट्याउनुहोस्, यहाँनिर कोट्याउनुहोस् त ल, यहाँ है, ल कोट्याउनुहोस् यहाँ यसरी। बहिनी नमस्ते, यो के को बिरुवा रोप्दै हुनुहुन्छ?
के को बिरुवा?
पिक। ल नमस्ते पनि गर्नुहोस् न त अब है।
नमस्कार गर्नुपर्छ।
नमस्ते गर्नुहोस् बिरुवालाई है, मलाई होइन।
नमस्ते गरिसकेँ मैले, सक्यो।
सक्यो है, धन्यवाद। ल
हस् दाजु।
खुसीले रोपेको बिरुवा त मजाले बाँच्छ। हो हो हो। यता मेयर साहब हुनुहुन्छ। नमस्कार मेयर साहब। ल मेयर साहबले अब
ल डिपो स्कुलका सम्पूर्णलाई हार्दिक धन्यवाद दिउँ त सबैले ताली बजाएर।
गटङटङ ताली।
ल डिपो स्कुल ले चाहिँ नै थुप्रो हामीलाई सहयोग गर्नुभएको छ।
ल
पञ्चकन्या स्कुल पनि हुनुहुन्छ हामीसँग भने अर्को एउटा स्कुल पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति यहाँ सम्पर्क हाम्रो भएको छैन कि के जस्तो छ। हार्दिक धन्यवाद छ उहाँहरूलाई। र नानीहरूलाई चाहिँ नै अब डिपोको नानीहरूलाई हामीले बिदा दिँदैछौँ, किनभने अब रुज्नु पनि भएको छ। एकचोटि सबैले ताली बजाएर धन्यवाद भनौँ त। र हाम्रो के अरे जारी रहने नै छ। हामी अगाडि यता आउँ होइन, हाम्रो चाहिँ नि औजारहरू कता कता छन् सबै कुरा भेला गर्दै गर्दै ल्याउँ। अगुवाई गर्ने साथीहरूले नबिर्सिनु होला। हाम्रो दिनेशजी कता हो, कता कता हो तलतिर है। ल त्यसो गरौँ।
आज कोष अध्यक्षले यहाँ चाहिँ रोप्दै हुनुहुँदो रहेछ। ल हाम्रो दिदी नाना सेवा र नाना
सेवा भाइ सेवा।
सेवा। आज के को बिरुवा हो यो नाना?
यो चाहिँ हामी चाहिँ तेजपात भन्छौँ,
तेजपात सिङ्कौली।
सिन्कौली।
पहिला पहिला हामी त केटाकेटीमा उखलेर खाइसक्थ्यौँ
ए हो त, म पनि यसको जरा त खाएको हौ सानोमा, मिठो लाग्थ्यो।
हो, जरा एकैछिनमा उखलेर भुतभुते बनाएर होइन, भुतभुते लाएर।
तर यो जरा खायो भने चाहिँ जुम्रा पर्छ भन्ने खानु दिँदैन थियो क्या।
त्यो चाहिँ खास चाहिँ नखाओस् भनेर नि, मासिन्छ भनेर।
होला हौ है, तर साह्रो मिठो लाग्ने होइन, हामी पनि खाइदिन्थ्यौँ।
अब तर पर्नु चाहिँ पर्थेन जुम्रा चाहिँ होइन, त्यो कुरा
पहिला त धेरै साफसफाइ नभएर पनि होला नि, अहिले जस्तो कहाँ अनि डेली नुहाउनु गर्नु कहाँ पाइन्छ होइन।
पर्नु चाहिँ पर्थ्यो त्यो ननुहाएर। अहिले नि खाँदा त पर्दैन नि खास त होइन।
ए हो,
अनि त्यो कोट्याएर नखाओस् भनेर जुम्रा पर्छ है भने त्यो जरा
हो यसको फेरि मिठो हुने क्या यसको ऊ चाहिँ ठुलो ढुङ्गा जरा। तपाईँले पनि खानुभएको रहेछ जरा।
मैले खाएर त
होइन, असार 15मा त पानी आएन भने फेरि म चाहिँ भएन को नि त है, थाहा भएन है।
मैले बिरुवा यहाँ राखेको थिएँ नि, कसले लगेको? झोलाको छेउमा पहिले सारेको थियो।
ल यहाँ बहिनीले रोप्दै हुनुहुन्छ। सेवाहरू बहिनी नमस्कार।
प्याप्तुला जुलजुलाक्पा। यो के कुरो बिरुवा रोप्दै हुनुहुन्छ बहिनीले आज?
मलाई पनि थाहा भएन यो बिरुवा चाहिँ के को हो।
बिरुवा ए होला होइन, चिउरी हो, चिउरी हो। ओहो चिउरी हो, चिउरी। ल चिउरीको बिरुवा हो यो। ल
कतिखेर आउनुभएको? भर्खर आउनुभएको?
हाम्रो के अरे लिड गर्ने साथीहरू, लिड गर्ने साथीहरूले हाम्रो के अरे खन्ती होइन
ल जङ्गलभित्र पनि हाम्रो श्रमदाताहरू गल्नुभयो कि के हो? थाक्नुभयो है भिजेर त लुप्पै। आज असार 15 हो नि त, रोज्नै पर्ने दिन हो।
असार 15 रोज्नु त्यत्तिकै मौसम पनि अब साथ दिइरहेको भनौँ न।
हजुर हजुर
पानी पर्नै पर्छ आज असार 15 अहिले नपरे कहिले पर्छ नि त भन्ने कुरो पनि हो फेरि।
हो।
र तल कतिवटा बिरुवा छ हाम्रो दिनेशजीले मेरो आवाज सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ भने तल हाम्रो के अरे त्यो उसमा तल कति छ बिरुवा त्यो सबै ल्याउनुपर्छ। ओमजी त्यो तल बिरुवा कति छ फोन गर्नु, तल उसको बिरुवा लिनु जानुपर्छ। आज सिद्ध्याउनै पर्छ मेरो लिएको बिरुवा है।
पाइप चाहिँ बचाउनु पर्यो, अरू चाहिँ ठिकै हुन्छ।
ल यहाँ के अरे
तल छ अरे, मलाई मेयर साहबले पठाउनु भएको नि।
ल बिरुवा लिनु जानुभएको बहिनी?
बिरुवा लिन जाऊ है, बिरुवा लिन।
ल अहिले चाहिँ बिरुवा सकिएर लिन जानुभएको हो बहिनीहरू?
हजुर, अनि त मलाई मेयर साहबले लिन जाउँछु म तिमीले भनेर सुन्नुभयो।
ए
नगई भएन अरे। तर के थुप्रैजना आउनुभएको थियो त।
तपाईँहरूले खाजा खाइसक्नु भएको हो? आऊ न आऊ, पर्खी तिमीहरूलाई।
मान्छे जानुहोस्।
लु आउनु बिरुवा लिन।
उहाँले चाहिँ बिरुवा ल्याउँ ल्याउँ भन्दैछन्।
हाम्रो ग्रुप अब टिम लगेर जाऊ भन्नुहुन्छ, सबैजना इन्टरभ्यू दिँदैछन्।
अब के गर्ने होइन, सुरक्षा हुन्छ नि उहाँ पनि।
माथि पुऱ्याउनु ल।
घरमा लग्नेले झन् माया गरेर सुरक्षा गर्छ। ल नमस्कार।
होइन, यहाँ बिरुवा लिन हिँडेको, त्यो घर हिँडेको होइन नि, बिरुवा लिन हिँडेको। बिरुवा लिन राम्रो भएको एउटा एउटा सजिलो हुन्थ्यो।
सङ्गीता दिदी एउटा हेल्प मेरो खाने
साउने 15।
दिल कस्तो ठाउँमा दिल बस्यो भोग्नु पर्यो दिलका।
फर्किनु भएको?
कता फर्किनु लिन?
लु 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 हो।
सेबास सेबास।
बहिनी, आज त असार 15 हो नि होइन?
हजुर।
असार 15मा आज बिरुवा रोप्दै हुनुहुन्छ तपाईँ?
बिरुवा रोपे पनि रोप्नु नै हो, धान रोपे पनि रोप्नु नै हो।
हजुर, जसरी नि रुच्नु पऱ्यो होइन आजको दिन?
रोजेको पनि न,
रोज्नु भयो? रुच्नु नि फेरि सानो
पानीले होइन तर पसिनाले धेरै रोजेँ।
पानीले होइन, पसिनाले रोज्नु भयो है।
हजुर।
अहिले अनि कहाँ जाँदै हुनुहुन्छ यहाँ?
अघिको लटको बिरुवाले पुगेन, अब फेरि लिन हिँड्ने।
फेरि लिन जानु भने है?
हजुर।
फेरि जानुभयो तपाईँ टिमले कतिवटा, कतिजना? 15 जना लिएर हिँड्नुभएछ। ल, 15 जनाले अब कति बिरुवा बोक्नुहुन्छ त?
हजुर। डोको भए त 15 जनाले बोक्ने, एकैजनाले बोक्थ्यो होला।
एउटा प्याकेटमा कति 3टा 4टा छ होला, 45।
तिनवटा हुन्छ होइन, दुई दुईवटा बोक्ने हो नि।
डोको भए त निकै जान्थ्यो।
डोको भए त बोकिन्छ, अलिकति त्यो हात दुख्छ क्या त्यो प्लास्टिकले, अनि त्यसले चाहिँ गाह्रो हुन्छ।
हजुर। गाह्रो हुन्छ भनेपछि तलै पुग्नु पर्यो श्रम संस्कृति पार्कमै।
पुग्ने हो। आज त बिरुवा सकाएरै जाने।
हजुर हजुर, बिरुवा सकाएरै जानुहुने ल्याएको बिरुवालाई चाहिँ होइन?
हजुर। हामीले लिएको त सकेर अरू अरूले छोडेको बिरुवा पनि टिपेर ल्याएर रोपेर।
अब फेरि हजुर, त्यहाँ भएको फेरि पनि ल्याएको चाहिँ ए त्यहाँ रहेको बिरुवा सकेर जानुहुने। प्रायः बिरुवा चाहिँ के के को रोप्नु भयो आज? धेरै सबभन्दा धेरै बिरुवा के को रहेछ थाहा भयो तपाईँलाई?
आज हामीले धेरै रोपेको त अम्बक होला है। अम्बक हो।
अम्बकको बिरुवा है। यहाँनिर यो जलधारा एरियामा चाहिँ के को बिरुवा बढी रोप्दाखेरि चाहिँ पानी चाहिँ उत्पादन हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब यस्तो हो, अब बोट बिरुवा जति धेरै भयो त्यति नै पानी धेरै हुने हो। सेब्बा अलिक छिटो पुऱ्याउनु प्लेट। त्यही भएर अब त्यो अब जुन बोट बिरुवा रोपे पनि रोप्ने, तर रोप्दा चाहिँ अब एकैपल्ट फल्ने गरी जाग्ने गरी रोप्ने हो क्या। अनि चाहिँ अनि त्यो बोट बिरुवाहरू धेरै भएर पनि अनि पानीको अब यो जलधारामा त केही आवश्यक हुन्छ।
हजुर हजुर। यहाँ चाहिँ अहिले यसरी श्रमदानमा आइराख्नुहुन्छ, यहाँको भविष्यको योजना के छ त तपाईँको?
मेरो अब मैले अरू मिडियातिर पनि भन्दा चाहिँ अब मेरो चाहिँ यसपालिको मेयर उठ्ने।
ए यो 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 आउँदो 84को चुनावमा चाहिँ मेयर उठ्ने हो?
हजुर।
स्योर हो नि? तपाईँ यसपालि 84को चुनावमा मेयर हुनुहुने?
हजुर।
अनि होइन, उहाँले मेयर भन्दै हुनुहुन्छ अनि मैले अनि तपाईँले मेयर उठ्ने यो जुन सोच कसरी राख्नुभयो त? मेयर साम्पाङको काम देखेर कि तपाईँको पहिलादेखिकै योजना थियो, तपाईँको सोच विचार?
होइन, यस्तो थियो, अब पहिला पढ्दा चाहिँ अब म होइन अब उठ्न त उठ्छु, तर जहिले पनि एकपल्ट चाहिँ उठ्छु। अब त्यो अब मान्छेहरूले होइन अब एकैपल्टमा सफल नभए पनि कुनै न कुनै पटक सफल हुन्छ। अनि यो योजना चाहिँ मेरो अब पहिलादेखिको पनि सोच थियो, तर यसरी यस्तो गर्नुपर्छ भन्ने चाहिँ अलिकति मलाई धेरै चाहिँ थिएन, अलिअलि चाहिँ दिमागमा थियो। अनि अझै मेयर साहबले होइन यसरी श्रमदान गराएको देखेर, अब लागु औषधको बारेमा टोल टोल हिँडेको देखेर, चोक चोक हिँडेको देखेर, अनि के भन्छ अनि यो हरेक अभियानहरू चलाइरहेको देखेर चाहिँ झन् आफूलाई खुल्दुली हुन्छ क्या, यो कहिले 84 आउँछ, 84मा नभए पनि अर्कोपल्ट आउँछ भनेर चाहिँ एकदम मनमा खुल्दुली हुन्छ क्या।
अब यो 84को चुनावमा लड्दाखेरि चाहिँ तपाईँ स्वतन्त्रबाट लड्नुहुन्छ कि केबाट उठ्नुहुन्छ त? अनि मेयरमा उठ्दा चाहिँ स्वतन्त्रबाट उठ्नुहुन्छ है?
स्वतन्त्र। हजुर।
भनेपछि यहाँलाई कतिको होप छ त तपाईँले चाहिँ म 84मा मेयर हुन्छु भन्ने कतिको राख्नुभएको छ?
होइन, मैले भनेँ नि अब एकपल्ट सब ट्राई गरी हेर्ने भयो, अब एकपल्ट सफल नभए अर्कोपल्ट गर्ने हो। अब पढ्दै जाँदाखेरि सफल,
जसरी भए पनि तपाईँ मेयर बन्ने सपना है?
अब मेयरै भएन भने पनि हामी मेयरको पछि पछि लागेका छौँ, हामी पनि मेयरको पछि पछि लाग्नु नै ठुलो कुरा हो।
हजुर हजुर।
तर आफ्नै देशमा चाहिँ अब समाजसेविका भएर भए नि बस्ने योजना हो।
ए भनेपछि आफ्नै देशमा बसेर समाजसेवी भएर है, जनताको समस्या निकालेर त्यसलाई समाधान गरेर बस्ने तपाईँको विचार योजना।
हजुर हजुर। तर यो योजना चाहिँ अब मैले अरूले गरेको देखेर भन्दा पनि अब होइन, हजुर आफूले बुझेर चाहिँ यो योजना चाहिँ मेरो होइन धेरै नै लामो छ।
आफैले बुझ्नु हो। हजुर
यो योजना त मैले जसरी भए पनि पुरा गर्नुपर्छ, यसमा म पछि हट्नु हुँदैन।
हजुर हजुर। अँ अँ।
यो योजना चाहिँ मैले होइन कति 5 क्लास हुँदादेखिको सोचिरहेको थिएँ र अहिले आउँदाखेरि झन् धेरै नै उत्साहित छु।
हजुर। अँ
अब कसरी गर्नुपर्छ, कुन ठाउँमा के गरेर गर्ने हो, कति कस्तो कस्तो मान्छे।
अँ। अनि फाइभ क्लासदेखि सोच्नुभएको यो चाहिँ तपाईँले है?
हजुर, अब यस्तो हुन्छ क्या समाजमा होइन, अब कति प्राय होइन, अब अहिले त नारीहरूले त होइन अब भनौँ न धेरै नै पछि परिरहेका छन् नि त।
हजुर। उहुँ, उम्, उम्, हजुर हजुर
अनि नारीहरू पछि परेको देखेर चाहिँ हामी जस्तो नारीले चाहिँ अब केही बोलेर केही गरेर
हजुर हजुर। अँ अँ।
अब अगाडि बढ्नुपर्छ भन्ने सोच हो।
हजुर।
त्यही भएर चाहिँ तर मेरो यो समाजसेविका बन्ने चाहिँ मेरो ठुलो धारणा हो, लक्ष्य नै यही हो।
तपाईँको लक्ष्य। यहाँले यति सानै उमेरमा यो समाजसेवी जनताको समस्या बुझेर अगाडि चाहिँ के देखेर चाहिँ तपाईँले अगाडि यो जनताको समाजसेवी बन्छु भन्ने चाहिँ तपाईँलाई लाग्यो? एउटा न एउटा त होला पोइन्टेड कुराहरू।
होइन, यस्तो हुन्छ नि त, अब हरेक मान्छेको घरमा होइन, अब हरेक मान्छेको घरमा अब हुन्छ नि, अब आम्दानीको कमी हुन्छ होइन, ती हजुर, अनि ती कमजोरीको व्यक्तिहरूलाई चाहिँ होइन अब के भन्छ, अब कसरी अब हामी जस्तै बनाउने, कसरी अब हामीभन्दा बरु अलिकति अगाडि लाने, अब त्यो दुखी पीडितहरूको चाहिँ के खुसीकै दिन नआओस्, अब हामी मात्र खुसीमा बाँचेर पनि हुँदैन, दुःख परेका मान्छेको पनि हामी जस्तो मन हुन्छ, उनीहरू पनि खुसी हुनुहुन्छ होइन।
हजुर हजुर। आय स्रोत। हजुर। उम्, अँ, उम्, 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 अँ, अँ, अँ।
मैले चाहिँ त्यो धारणा लिएर चाहिँ अब समाजसेविका बन्ने नै हो।
ए, भनेपछि त्यो दुखी गरिबको पनि मुहारमा चाहिँ हाँसो आओस्, खुसी आओस्, उनीहरूले नि सुख पाओस् भन्ने तपाईँको चाहिँ धारणा त्यो देखेर।
खुसी ल्याउने सपना हो। हजुर,
भनेपछि यहाँले कक्षा 5मा पढ्दा कति वर्षको हुनुहुन्थ्यो?
नै कक्षा 5मा पढ्दा त म 10 कि 11 थियो,
अहिले कति कति वर्ष पुग्नुभयो तपाईँ?
ठ्याक्कै 17।
17 वर्षको उमेरमा तपाईँले चाहिँ अब देशको लागि केही गर्नुपर्छ भनेर अघि बढिराख्नु भएको छ है।
हजुर,
भनेपछि अब आउँदो 84मा चाहिँ तपाईँ मेयरमै उठ्नुहुन्छ?
अब हेरौँ कुन त ठिक हुन्छ। अब एकैपल्ट अब आफूले मात्र हुत्तिएर पनि हुँदैन होइन।
हजुर हजुर। तपाईँको सपना र लक्ष्य चाहिँ त्यही हो नि त होइन?
हजुर, मेयर नभए समाजसेविका।
मेयर बन्ने नै हो नि त। हवस्, समाजसेविका।
हजुर,
अरू वडा अध्यक्ष, वडा सदस्य त्यसोमा चाहिँ उठ्नुहुन्छ कि हुन्न?
अब यस्तो हो होइन, अब उमेर पुगेपछि होइन, अब अलिकति झन् धेरै अब क्या सोच्नलाई टाइम नलागोस् होइन, त्यति भएपछि चाहिँ अब वडामा पनि मिल्यो भने अब उठ्नुपर्छ सदस्यमा।
हजुर। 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 अनि भविष्यमा तपाईँ अलिकति सक्षम हुँदै जाँदाखेरि, सक्षम हुँदै जानुभयो भने, मन्त्री नै तपाईँलाई जितायो भने चाहिँ तपाईँ सबैभन्दा पहिला चाहिँ धरानलाई के गर्नुहुन्छ?
म त धरानलाई सलाम गर्छु नि हो, लाखौँ लाखचोटि सलाम गर्छु, किनकि म नजन्मे पनि आएर हुर्केँ बसेँ होइन।
हजुर हजुर।
यसरी हामीले मेयर साहब पायौँ होइन। मेयर साहब पाएपछि अब हामीले यस्तो धरान बिरुवा हामीले धरान हेर्न पाएको छौँ, बिरुवा यहाँ छ है, हामीले धरान हेर्न पायौँ होइन।
अँ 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 ल एक भनेपछि तपाईँले अब यसरी जित्दै जाँदाखेरि वडा सदस्य जित्नुभयो भने सबै पहिला भन्दा ठुलो कुरा समाजसेवी के काममा चाहिँ तपाईँ अगाडि हेर्नुहुन्छ?
सायद हामी
के चाहिँ समस्या चाहिँ जनताको समस्याहरू चाहिँ अगाडि बढाउनुहुन्छ?
अब यस्तो हुन्छ, अब मान्छेको होइन समय अनुसारको परिस्थिति हुन्छ, त्यही अनुसार चाहिँ मैले अब सेवा गर्न पाऊँ उहाँहरूको होइन, उहाँहरूप्रति मेरो भावना निभाउन।
अँ अँ। हजुर हजुर। मेयरै बन्नुभयो भने चाहिँ तपाईँले धरानको विकासलाई चाहिँ केमा चाहिँ अग्रता र के कुरामा चाहिँ प्राथमिकता दिनुहुन्छ?
अब धरानमा त अब भन्नै पर्दा चाहिँ अब होइन श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद।
अँ।
अब हामीले आएर होइन यसरी बोट बिरुवाहरू रोपेको छौँ।
हजुर। अँ
अब यहाँ अब भन्छ नि मान्छेहरूले पानी आएन भने दाइ डोकोमा म बोक्छु न, अब भन्छ नि मान्छेहरूले के भन्छ, पानी आएन
अँ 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 त्यसमा होस्।
हामी अरू जस्तो होइन, अरूलाई चाहिँ हामी मनपर्छ।
भने मेयर साहबलाई नै कराउँछन् होइन, केही भयो भने मेयर साहबलाई नै कराउँछन्।
हो है।
त्यो सबैले मेयर साहबले गर्नुभएको होइन होइन।
तपाईँको यो सोच, यो विचार चाहिँ कहिलेदेखि अगाडि बढेको तपाईँलाई?
त्यही भएर चाहिँ अब विकास गर्नेलाई पछाडि
मेरो त यो चाहिँ भन्नुपर्दा अब
अँ।
नपारौँ, अगाडि बढ्न दिने हो।
मैले जब एसईसी नै अब
हजुर हजुर।
अनि अब हामीले यसरी नै
छुट्टीमा चाहिँ अब होइन श्रमदान
उम्,
देश विकास गऱ्यो भने
पनि त्यति
अँ,
भोलि अझै हामीलाई राम्रो पनि हुन थाल्ने
बेला लगभग त्यति बेलादेखि म जानु हरेक देशबाट
हजुर।
अब भनौँ न, अब अरू देशको होइन अरू ठाउँको मेयर साहबलाई
मान्छेहरू आउँछन्। हामी चाहिँ अर्को देशमा जानुभन्दा अरू हाम्रो देशमा ल्याउनु परोस्।
अँ।
देख्नलाई कति मुस्किल पर्छ होइन, हाम्रो मेयर साहबलाई देख्न त अब श्रमदानमा जानुपर्छ अगाडि, उहाँ बोलेको शब्द सुन्न पाइन्छ, उहाँले केही कुरा सिकाउनु हामी अरू जस्तो
भनेपछि तपाईँको विचार चाहिँ हाम्रो देशको युवा चाहिँ अरू देशमा नगई हाम्रै देशमा चाहिँ ल्याउँ भन्ने तपाईँको सोच। अरूको देशको युवा चाहिँ यहाँ यो देशमा होस्।
हामी अरू जस्तो होइन, अरूलाई चाहिँ हामी जस्तो बनाउनुपर्छ।
हो है। तपाईँको यो सोच, यो विचार चाहिँ कहिलेदेखि अगाडि बढेको तपाईँलाई?
मेरो त यो चाहिँ भन्नुपर्दा अब मैले जब एससी दिएँ नि, अब त्यसको छुट्टीमा चाहिँ अब होइन श्रमदान पनि त्यति बेला लगभग त्यति बेलादेखि नै म जान थालेँ।
हजुर हजुर।
अनि अब भनौँ न अब अरू देशको होइन अरू ठाउँको मेयर साहबलाई देख्नलाई कति मुस्किल पर्छ होइन, हाम्रो मेयर साहबलाई देख्न त अब श्रमदानमा जानुपर्छ, अगाडि उहाँ बोलेको शब्द सुन्न पाइन्छ, उहाँले केही कुरा सिकाउनुहुन्छ हामीले सिक्न पाइन्छ।
हजुर हजुर।
अब मैले भन्नै पर्दाखेरि अहिलेसम्म बेल्चा अब त्यसरी खन्नेहरू पकाडेको थिइनँ, श्रमदानमा आइकन मैले पकाड्ने मौका पाएको छु।
है। भनेपछि श्रमदान के हो भन्ने कुरा नि बुझ्नुभयो होइन यस्तरी।
अनि आफ्नो देशको लागि अब कतिसम्म खटिनु पर्दो रहेछ त्यो पनि बुझेँ।
त्यो पनि बुझ्नुभयो। भनेपछि तपाईँ भविष्यमा समाजसेवी भएर है, देश र जनताको अग्रज भएर नै तपाईँ अगाडि बढ्नुहुन्छ, सत्य हो है। हस् त बहिनी, धन्यवाद है। हजुरको शुभ नाम भनिदिनुहोस् न लास्टमा।
यहाँहरू सम्पूर्णलाई नमस्कार, मेरो नाम चाहिँ मुना विश्वकर्मा, म चाहिँ धरान 11बाट आएको।
हजुर हजुर।
मान्छेहरूले बोल्दा सत्य र सही हुँदैन, यदि मैले केही गलत बोलेँ म क्षमा प्राप्ति माग्छु। धन्यवाद।
ओके, तपाईँले क्षमा माग्नु पर्दैन, एकदम राम्रो बोल्नुभएको छ, एकदम राम्रो तपाईँले है देशको लागि सोच्नुभएको छ। तपाईँ जस्तो युवा चाहिँ देशले चाहेको छ र धेरै अगाडि बढ्नुपर्छ तपाईँ र अरूले होइन, तपाईँ जस्तो युवा चाहिँ अझै धेरै जन्मियो देशमा भन्न चाहन्छु म चाहिँ मेरो तर्फबाट है। ल
अब बाउ नै मेयर साहब भएपछि अब हामी जस्तो युवा त कति जन्मिन्छन् जन्मिन्छन्, हामी जस्तो यस्तो शक्तिशाली युवा त।
है। ल ल ल ल, धन्यवाद।
हस्।